परं ब्रह्म गुरु रुद्र रूपाय त्रिपुटेश्वराय नमः। ॐ परं ब्रह्म गुरु रुद्र रूपाय।
जगमङ्गलं सर्वजगमङ्गलं जगमङ्गलं सर्वजगमङ्गलं जीमङ्गलं सर्वजीमङ्गलं जीमङ्गलं सर्वजीमङ्गलं ॐ मङ्गलं परम गुरु मङ्गलं। बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं ॐ मङ्गलं परम गुरु मङ्गलं।
गुरुको कृपा पाउनको लागि म आएको थिएँ।
मित्र मङ्गलं सर्वमैत्री मङ्गलं मित्र मङ्गलं सर्वमैत्री मङ्गलं शान्ति मङ्गलं परम शान्ति मङ्गलं शान्ति मङ्गलं परम शान्ति
मुक्त भएर पनि म आएको थिएँ। फेरि तपाईँको दर्शनको लागि, देवी देवताको दर्शनको लागि, कृपा पाउनुको लागि, अझ माथि जानको लागि आएको थिएँ म। प्रत्यक्ष दर्शन दिएको छु मैले।
हे
मङ्गलं
ए छोरा, तैँले जे
बाबु, हामीले
ॐ मङ्गलं
कार्य गर्दैछस्
संसारमा घुम्दै
परम गुरु
तेरो
डुल्दै कहीँ गइने
मङ्गलं।
सफलताले शिखर चुम्नेछ।
बाटो पाएको थिएनौँ।
उपाध्याय,
अनुभव गर्न सक्नुहुन्छ तपाईँहरू। के हेर्ने
तँलाई मैले कति हेरेको थिएँ थाहा छ?
हे दैव, हे दैव,
सबभन्दा धेरै तेल लाउँछु म अनुहारमा।
हामीले के दिनु के लिनु छ र?
तैँले कति माया गर्छु धन्य छ तिमीहरूको सम्पूर्ण आशीर्वाद तपाईँको।
हो, कोही आमाले दिनुहुन्छ, कोही आमालाई
नाति, तैँले ठुलो कार्य गरिस्।
हे बाबु, आमाको दशहराको दुख दोष सम्पूर्ण चुक्ता गरेर पनि
घरमा गएर सम्झाइदे सबैलाई, तेरो आमालाई सम्झाइदे, तेरो सम्पूर्ण परिवारलाई सम्झाइदे।
कारण बाबु, हामी अब हाम्रो पनि जन्मस्थान र जन्मकुण्डली बनाउँदै हामीलाई मुक्तिको बाटो पायो। हामी आफ्नो परमधाम स्वीकार्छौँ र परमधाम पछि हामी कहाँ पुग्छौँ हामीलाई केही थाहा छैन। र
तिनको आँखा खुलाइदिनेछु हामीले।
राम्रोसँग हेर, माता कुलदेवी भगवती भनेको आमालाई नै मान्नु जस्ता गहना।
देखिस्, आमालाई देखिस्?
परमात्मा मङ्गलं
देखिस्? देखिस्? हेर तेरो अनुहारमा।
परम गुरु मङ्गलं।
सबै भगवान्हरूले भरपुर सहयोग गर्नुहुन्छ तपाईँहरूलाई। तपाईँहरूले सही दर्शन पाउन सक्नुहुन्छ। केही समय छ, पुरा अनुभव, उनका दुःख कष्ट, त्यो दुःख कष्ट पाएको आधारमा तपाईँहरूलाई मार्गदर्शन मिल्छ।
रक्षा मङ्गलं सर्वरक्षा मङ्गलं मङ्गलं सर्वरक्षा मङ्गलं मोक्षे मङ्गलं परमोक्षे मङ्गलं मोक्षे मङ्गलं परमोक्षे मङ्गलं मङ्गलं परम गुरु मङ्गलं।
गरिसकेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अनुभव गर्नुहोस् तपाईँको पितृ पहिला कस्ता हुनुहुन्थ्यो, अहिले कस्ता हुनुहुन्छ।
ॐ मङ्गलं परम गुरु मङ्गलम्।
अब
ॐ मङ्गलं परम गुरु मङ्गलम्।
प्रत्यक्ष रूपमा तपाईँको पितृहरू जो दिव्य आत्मा बनिसकेका छन्, तपाईँलाई मेरो अन्तिम आशीर्वादको र अनुभवको अन्तिम क्षण छ।
गुरु मङ्गलं सद्गुरु मङ्गलम्। गुरु मङ्गलं सद्गुरु मङ्गलम्। ॐ मङ्गलं परम गुरु मङ्गलम्।
अनि समस्त भगवान देवदेवताहरू परमपिता परमेश्वरमा प्रणाम गरे
जग मङ्गलं सर्वजग मङ्गलं।
भगवान ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती
जग मङ्गलं सर्वजग मङ्गलं।
र आफ्ना पितृहरूको आशीर्वादलाई ग्रहण गर्दै तपाईँ उहाँहरूलाई पनि धन्यवाद दिनुहोस् र तपाईँ उहाँहरूलाई
सर्वजी मङ्गलं।
देव रूपमा तपाईँले देख्न सक्ने स्थिति पाइसकेको छ र जसले प्रत्यक्ष अनुभव पाएको छैन तपाईँहरूलाई उहाँहरूले सपनाको माध्यमबाट भए पनि अनुभूति।
मङ्गलं सर्वजी मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलम्।
मलाई यो आजको कार्यक्रमले बडा विचित्र बनाएको छ। मलाई मेरो हजुरबाको अनुहार फोटोमा मात्रै याद थियो, तर मैले आज धेरै छर्लङ्ग देखेँ। मेरो बुवाको पिताको भन्दा पनि मैले हजुरबा हजुरआमाको अनुहारहरू मैले छर्लङ्ग देख्न पाएँ। साथै मलाई आज एउटा यस्तो अनुभूति भयो कि मेरो शरीर एकदमै तातो तातो भइरहेको छ, एकदम अहिले पनि एकदमै हिट छ भित्रबाट। मलाई एकदमै यो चाहिँ के भइरहेछ भने भित्रबाट एक किसिमको ऊर्जा आइरहेको छ र मलाई एउटा अनुभूति भएको छ कि एकदमै मैले अब मेरो पितृहरूको मैले के उद्धार गरेँ भन्ने मलाई आफ्नो एउटा अनुभूति पनि भइरहेको छ र उहाँहरूको आशीर्वाद पनि मैले पाएको मलाई अनुभूति भएको छ। शिवम प्रभु।
मैले चाहिँ एकदमै होइन, मलाई पनि एकदमै जिउबाट चाहिँ तातो फिल भयो, एकदम तातो भएर चाहिँ मेरो आँखाबाट चाहिँ पुरै लाइट आयो कि एकदमै त्यो हुन्छ नि फ्लास आएको जस्तो भयो होइन, फ्लास आएको जस्तो होइन, मेरो आँखाबाट चाहिँ एकदमै ज्योति आयो होइन एक प्रकारको। अनि तर मैले फोटोहरू चाहिँ त्यस्तो केही पनि देखेन। हरू भन्दाखेरि चाहिँ त्यो बच्चाले बजाउने छिलिङ छिलिङ हुन्छ नि, त्यो चाहिँ मेरो एकदम निधारमा ठोकिएर बजे जस्तो भएर बज्यो कि।
मैले चाहिँ यो जुन अगाडि राखेको कपडाहरू लगाउनु भएको थियो र अहिले जाने बेलामा उहाँले चाहिँ जनै लगाउनु भएको थियो र मेरो हजुरबा एकपट्टि साइडमा उता फर्किराख्नु भएको थियो। मैले यता हेर्नु भने यता हेरिसकेपछि अचम्म मलाई कम्पन भयो र मेरो बुवाले चाहिँ मलाई नै यता फर्केर हेरिराख्नु भएको थियो, यतै फर्केर यहीँ मेरो अगाडि बसिराख्नु भएको थियो र उहाँले चाहिँ यसैको चाहिँ धोती लगाउनु भएको थियो। मैले जुन राखेको कपडा छ त्यसैको धोती लगाउनु भएको थियो। अनि उहाँले जे होस् मलाई शरीरभित्रै प्रवेश गरेर भए पनि आफ्नो आशीर्वाद दिएर जानुभयो। श्री ओम प्रभु। म अहिले लास्टमा जाने बेलामा गुरुले चाहिँ जब गुरुको आदेश भयो म पठाउन आँटेको छु भनेपछि त्यतिखेर चाहिँ मैले जनै लगाएर यो धोती कछाड बेरेको देखेँ, त्यही हो।
अगाडि अलि यो शरीर अलि भारी भएको जस्तो चाहिँ महसुस गरेको थिएँ। पछाडि गुरुले जुन दिव्य आत्मा प्रवेश गर्नुभयो भन्ने बेलामा चाहिँ रिलिफ भयो, हलुका महसुस भयो।
हल्का भाषा।
हजुर।
यस्तो अनुभव केही पनि गरेँ, त्यस्तो उहाँहरू केही पनि देखिनु भएन, केही पनि देखिनु भएन। पछिभरि मलाई यति उज्यालो आयो अनि अलि शरीर अलि हलुका भए जस्तो भयो।
आगमन भयो। त्यसपछि गुरुले भन्नुभयो सबै पितृहरू आइसक्नु भएको थियो, भइसक्नु भन्नुभएपछि त्यहाँ मेरो पितृहरू चाहिँ उपस्थित भएको मैले महसुस गरेँ र बाहिर निस्किसकेपछि यहाँ आउँदा चाहिँ पुरै चाहिँ मेरो काका आइसक्नु भएको छ, उहाँ पुरै एकदम नाच्दै हुनुहुन्थ्यो, पुरै एकदम चाहिँ खुसीका साथ नाच्दै हुनुहुन्थ्यो। त्यसपछि जिउमा एकदम चाहिँ भित्री कम्पनहरू आइरहेको थियो। मलाई चाहिँ एकदम फटाफट बस्नलाई एकदम चाहिँ यहाँ भइरहेको थियो। म जब बसेँ र पश्चात चाहिँ उहाँको नै पहिलो उपस्थिति भयो, काका नै आउनुभयो, एकदम खुसी हुनुभयो। त्यसपछि उहाँले चाहिँ उहाँलाई एउटा चाहिँ जहिले पनि मनमा लागेको दुःख के रहेछ भने उहाँको चाहिँ तिनवटा छोरी मात्रै हुनुहुन्थ्यो, छोरा हुनुहुन्थेन। उहाँको चाहिँ अल्पायुमै मृत्यु भएको थियो 2072 सालमा। र उहाँलाई चाहिँ त्यो अगाडि पनि छोरा नभएको धेरै चिन्ता र चाहिँ पीडा हुने रहेछ। मैले मरेँ भने पनि मैले मुक्ति नपाउने भने मैले चाहिँ कमसेकम पानी पनि नखाउने, खान नपाउने, मलाई कसले पानी पनि चढाइदिएला भन्ने त्यो एउटा चाहिँ मनमा रहेछ। र आज उहाँले त्यही कुरो राख्नुभयो र उहाँले के भन्नुभयो भने अब म मुक्ति दिनको निम्ति चाहिँ मैले परम गुरुको चरणमा आएँ, मैले चरणमा आएर मुक्ति गर्न पाएँ, म धेरै खुसी छु। यो चाहिँ मलाई सौभाग्य परम गुरुले दिनुभयो र तिमीले गर्यौ, म धेरै खुसी छु। मलाई यो मरिसकेपछि पनि, म बितिसकेपछि मलाई सधैँभरि उहाँलाई चाहिँ खड्किरहेको रहेछ, मेरो चाहिँ कहिले मुक्ति गर्दैन भन्ने चिन्ता रहेछ। तर चाहिँ आज तिमीले मेरो मुक्ति गर्नको निम्ति यहाँ परम गुरुको चरणमा आयौ, म धेरै खुसी छु। सबै कार्यहरूमा म माथिबाटै चाहिँ जहिले पनि सहयोग गर्नुहोस् है भन्नुभयो। र मेरो आमाले पनि मलाई चाहिँ धेरै कुराहरू भन्नुभयो यहाँ। मेरो आमाले पनि परम गुरुको चरणसम्म ल्याउन निम्ति धेरै रूपमा चाहिँ उहाँले सहयोग गर्नुभएको रहेछ। सधैँभरि उहाँलाई मेरो चिन्ता रहेछ, मलाई कान्छो छोराको रूपमा लिनुहुन्थ्यो र उहाँले आफूले सास चाहिँ छोडिरहँदाखेरि पनि उहाँ चाहिँ आफ्नो चाहिँ अन्तिम सास छोड्दाखेरि पनि उहाँले काखमा लिएर मलाई चाहिँ उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो। र उहाँलाई एकदम चिन्ता, हामी पाँच चाहिँ सन्तानमध्ये मेरो एकदम चिन्ता रहेछ उहाँलाई। अनि उहाँले भन्नुभयो आजसम्म मलाई धेरै चाहिँ चिन्ता थियो, चाहिँ म जहिले पनि चाहिँ उसमा रहेर पनि म चिन्ता गर्थेँ, हरेक चाहिँ पाइला बेलामा चाहिँ बिग्रिन्छ कि अथवा केही हुन्छ कि भन्ने चिन्ता थियो। तर आज परम गुरुको सामिप्यमा मैले पाउँदाखेरि म धेरै खुसी छु। म सबै चिज छोडेर अब चाहिँ परम गुरुकै काखमा राखेर जान्छु। गुरुमै समर्पित हुनु, भाव भक्तिका समर्पित हुनु, सेवामा र भक्ति साथ सेवामा समर्पित हुनु, यो जिन्दगी सेवामा मात्र समर्पित हुनु, यसमै चाहिँ तिम्रो जिन्दगीको मूल उद्देश्य नै यही हो। र चाहिँ सम्पूर्ण चाहिँ कुलभित्रका पितृहरूलाई उद्धार गर्ने जिम्मा पनि तिम्रो काँधमा छ र सम्पूर्ण चाहिँ घर परिवारमा रहेका कुलभित्र रहेका सदस्यहरूलाई परम गुरुको चाहिँ पाउसम्म लिएर आउनु, यहीँ मात्रै चाहिँ मुक्ति सम्भव छ, त्योभन्दा अन्त सम्भव छैन। हामी पनि मुक्ति कहाँ पाउँछौँ भन्ने चाहिँ उहाँहरूले चाहिँ भौतारिरहनु भएको, उहाँहरूलाई जहिले पीडा चिन्ता भइरहेको र चाहिँ आज परम गुरुको चरणमा आएर मुक्ति पाइसकेपछि चाहिँ सबै पितृहरूको पनि यसरी नै मुक्ति गरिदिनु। यसमा चाहिँ पितृमुक्ति गर्दाखेरि भगवान्हरूसँग पनि उहाँले सधैँभरि चाहिँ प्रार्थना गरिरहनु हुँदो रहेछ मेरो लागि, मेरो घर परिवारको लागि। त्यही अनुरूप चाहिँ आज चाहिँ मैले इन्डाइरेक्ट रूपमा यहाँ आएर महसुस गरेँ, मेरो पितृहरूले, मेरो आमाले मलाई यति ठुलो सहयोग गर्नुभएको रहेछ। पूर्ण रूपमा उहाँले आजसम्म मलाई कहिले पनि यसरी शरीरमा आएर यसरी मलाई भन्नुभएको थिएन। मलाई मेरो आमा बित्नु भएको लगभग 2055 सालमा मलाई फेस पनि मैले बिर्सिसकेको अवस्था थिएँ। मलाई एउटा फोटो थियो, त्यो फोटोमा पनि क्लियर थिएन। र आज मैले पूर्ण रूपमा चाहिँ उहाँको चाहिँ एकदम झलझल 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 अनुहार पुरै चाहिँ उहाँ आमा चाहिँ प्रायः चाहिँ एकदम चाहिँ रातो धागो चिउरा पोती सिन्दुर लगाएर बस्नुहुन्थ्यो। आज त्यही रूपमा मैले पूर्ण रूपमा देख्न पाएँ र मेरो काका पनि एकदम खुसी साथ उहाँहरू जानुभयो। अलि माथि पुगिसकेपछि चाहिँ उहाँहरूलाई अलिकति दुःख चाहिँ लाग्यो, मैले यसरी छोडेर जानु पर्छ, त्यही पनि हामी खुसी छौँ, तिम्रो कारणले गर्दाखेरि हामी चाहिँ माथि बसेर सहयोग गर्छौँ भन्ने उहाँहरू जानुभयो। मेरो अनुभव धेरै थियो तर मैले यति मात्रै राखेँ। र आमा चाहिँ अलिक केही माथि पुगिसक्नु भएको रहेछ, अनि अङ्कल चाहिँ यहीँ भएको कारणले अलिक चाँडो आइपुग्नु भयो, उहाँलाई चाहिँ अलिकति टाइम लाग्यो, तर अङ्कलभन्दा अलिक माथि नै पुगिसक्नु भएको रहेछ आमा चाहिँ, त्यो महसुस गरेँ। मुक्ति गरिदिइसकेपछि त्यो पुरै यो झिलझिल झिलझिल भएर पुरै त्यो पूर्ण त्यो मुक्ति भइसकेपछि त्यो पूर्ण रूप मैले पाएँ उहाँहरूको। त्योभन्दा अगाडि चाहिँ अलिक अदृश्य अदृश्य थियो। काकाको त मैले पूर्ण रूपमा पाएको थिएँ, आमाको चाहिँ मैले मुक्ति भइसकेपछि पूर्ण रूप पाएँ। त्यसपछि मलाई धेरै चिज महसुस भयो। श्री ओम प्रभु।
श्री ओम परम प्रभु, श्री ओम प्रभु। पहिलो हलभित्र छिर्दा त्यो बस्दाखेरि पनि आमा अगाडि आउनु भएको थियो, त्यस्तो महसुस भएको थियो। अनि यहाँ पनि बत्ती चाहिँ उहाँले नै बाल्नुभएको जस्तो महसुस यहीँ बसेर त्यति स्पष्ट चाहिँ देखिएन, अलि धमिलो धमिलो। अनि बत्ती उहाँले बाल्नुभयो अनि आइरहनु भएको थियो। अनि दाइको पनि यो जुन अनुहार चाहिँ झलक झलक दिइरहेको थियो पछि उहाँको अनुहार चाहिँ मैले देख्नै पाइएन। मभन्दा 10 वर्ष अगाडि नै जन्मिनु भएको, लगभग लगभग धेरै पहिला नै बित्नु भएको उहाँ चाहिँ। र उहाँको अनुहार चाहिँ मेरो फुपूको छोराको मेरो दाइको जस्तै छ भन्नुहुन्थ्यो, उस्तै अनुहार चाहिँ मलाई झलझल दिनुभयो। र उहाँ आमा चाहिँ अनि हजुरले चाहिँ पितृलाई चाहिँ पठाउँदैछु भन्नुभएको बेलामा चाहिँ उहाँले चाहिँ पुरै भाइ बहिनीहरूलाई चाहिँ एकदम हेर्नु, उहाँले चाहिँ दुःख नदिनु, भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग केयर गर्नु भन्ने खालको सन्देश उहाँले दिएर जानु।
मेरो हिजै आइसक्नु भएको थियो पितृ, र हिजो घरमा गएपछि पनि बुवा र हजुरआमा आउनुभयो र त्यहाँ सबै कुराहरू छोराछोरीहरू मेरो श्रीमती सबैलाई झन् झन्डै एक घन्टा जस्तो उहाँहरूले वार्तालाप गर्नुभयो, धेरै कुराहरू सजेसन दिनुभयो। अब रुद्रेश्वर महादेवलाई यस्तो गर्नु उस्तो गर्नु हेर्नु भनेर सबै मेरो श्रीमतीलाई सबै घरमा चोखो राख्नु, यताउता गर्नु, घरमा अरूलाई सम्झाउनु अनि सबै कुराहरू इष्टमित्रहरूसँग राम्रो सम्बन्ध राख्नु भनेर सबै हिजै आदेश दिइसक्नु भएको थियो घरमा पनि। र यहाँ पनि आउने बित्तिकै यहाँ पनि दिउँसो आइसक्नु भएको थियो मेरो हो, र एकछिन साँझमा पनि आउनु भएको थियो र यहाँ आउने बित्तिकै पनि तुरुन्तै सुरुमै आउनुभयो र हामी मुक्त भइसकेका थियौँ, तैपनि फेरि गुरुको चरणको स्पर्श गर्नको लागि गुरुलाई त्यहाँबाट आशीर्वाद दिनको लागि फेरि आएका छौँ र अझ हामी अझ मुक्त भएर अझ माथि माथि जानको लागि यसले चाहिँ हामीलाई सहयोग गर्नेछ भनेर भन्नुभयो। र रुद्रेश्वरलाई देशको कल्याणको लागि, राष्ट्रको कल्याणको लागि, समग्र पृथ्वी र ब्रह्माण्डको कल्याणको लागि गुरुबाट ज्ञान लिएर अगाडि बढ्नको लागि आदेश दिएर जानुभयो उहाँले चाहिँ। र मेरो हजुरआमा पनि एकदम खुसी हुनुहुन्थ्यो। उहाँले पनि हामीले नै सम्पूर्ण पितृहरू मिलेर गुरुकोमा लिएर आएका थियौँ हाम्रो कान्छो नातिलाई भनेर उहाँले भन्नुभयो हजुरआमाले। र गुरुको आदेश अनुसार अगाडि बढ्दै जानु, धेरै ज्ञान गुरुले दिनुहुन्छ, हामी पनि मुक्त भएका छौँ र सम्पूर्ण देशवासी सबैलाई सुख दिनको लागि चाहिँ अगाडि बढ्नुपर्छ, ज्ञान दिनुपर्छ, अगाडि जाने उहाँले सन्देश दिएर जानुभएको छ। र जाने बेलामा गुरुले अब उहाँ जाँदै हुनुहुन्छ, मुक्त भइसक्यो भनेपछि मैले फेस हेर्न पाएको थिएँ, यति उज्यालो, यति लाइट थियो, यति एकदमै गोल्डन कलरको थियो, आँखाहरू पनि फेरि हल्लिएको थियो, एकदम गोल्डन कलरको थियो। मुक्त भएर पनि फेरि डबल मुक्त भए जस्तो एकदमै खुसी हुनुहुन्थ्यो। मेरो बुवा त यति खुसी हुनु हाँस्नु भएको थियो, आमा हजुरआमाले यति हाँस्नु भएको थियो आएर। र मलाई धेरै सन्देश दिएर जानुभएको छ। अगाडि गुरुको चाहिँ स्पर्श, गुरुको आशीर्वाद लिएर सधैँ अगाडि बढ्ने उहाँले प्रेरणा दिएर जानुभएको छ। एकदमै खुसी लागेको छ मलाई। र यसको लागि म गुरुलाई, त्रिपुरा गुरुधाम परिवारलाई र सम्पूर्ण देवी देवताहरूलाई म धन्यवाद दिन चाहन्छु।
बत्ती बाल्दै थियो, एकदम भ्यालुभ्यालु चलिरहेको थियो। अनि उहाँले केही कुराहरू भन्न खोजिराख्नु भएको थियो। गुरुको आदेश आइसके पछाडि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ, मैले तिमीलाई धेरै दुःख दिएँ, मलाई माफ गरिदेऊ बुहारी, मैले आखिर तिम्रै हातबाट मैले मुक्ति पाएँ गुरुदेवको कृपाबाट, र सकेसम्म मलाई माफ गरिदेऊ, सक्छौ भने सासूलाई सँगै लिएर साथमै राख, सासूको ख्याल राख र घर परिवारको पनि राम्रोसँग ख्याल राख। उनीहरू अन्जान छन्, अबोध छन्, तर पनि उनीहरूलाई गाइड गर्नुपर्छ तिमीले भनेर भन्नुभयो। जब गुरुले अन्तिम क्षण छ भन्नुभयो त्यति बेला चाहिँ उहाँले मलाई सधैँ खुसी रहनु, सधैँ सुखी रहनु, सबैको समाजको कल्याणको लागि कार्य गर्नु। जब यहाँ तिमी गुरुधाममा आयो, यो गुरुधाममा आइसके पछाडि आफ्नो कर्म गर्नुपर्छ, राम्रो सबैको कल्याण गर्दै जानु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यस पछाडि चाहिँ पहिलाको जुन रूप देखिरहेको थिएँ त्यो रूपमा अहिले हुनुहुन्न, एकदमै सफा दिव्य आत्मा, एकदमै अनौठो पहिलो रूप मैले यस्तो देखेको थिएन। अनि उहाँले भन्नुभयो तिमीले दिएको कपडाको स्वरूप म भनेर उहाँले यही दिएको सेतो कपडामै हुनुहुन्थ्यो। र उहाँ जान्छु भन्दाखेरि एकदमै नरमाइलो लाग्यो। अनि सधैँ सुखी खुसी रहनु, सबैको कल्याणको लागि काम गर्नु भनेर चाहिँ आशीर्वाद दिएर जानुभयो। म एकदमै धन्य छु कि मैले आज आफ्नो जन्म दिने बाबा सरीको सास ससुरालाई मैले यसरी मुक्ति दिन पाएँ। म एकदमै खुसी छु र यस खुसी दिनुहुने परम गुरु र समस्त देवी देवताहरूमा कोटी कोटी प्रणाम। श्री ओम प्रणाम।
अघि यहाँ बस्नुभन्दा अगाडि चाहिँ हलमा जाने बेलामा अलिकति मुटु कामेको जस्तो महसुस भएको थियो। अनि जस अब हजुरबा हजुरआमाको लागि म एउटा माध्यम पनि बन्न पाएँ, त्यसको लागि म खुसी छु र गुरुबा गुरुआमा।
Sri Om Prabhu, I saw
Shri Om परमप्रभु, मैले हजुरआमाहरूको मुक्तिको लागि बसेको थिएँ। उहाँहरू एकदम खुसी साथ आउनुभयो। उहाँहरू एकदम अचम्मित पनि हुनुभयो अलिकति, यस्तो राम्रो ठाउँ रहेछ, हामी अँध्यारोमा थियौँ भनेर भन्नुभयो। अलिकति त्यति बेला मैले अँध्यारो पनि महसुस गरेँ। अनि पछि यस्तो उज्यालो भएर आयो, एकदम एकदम खुसी खुसी व्यक्त गर्नुभयो। त्यसपछि मैले उहाँलाई गुरुले मुक्ति गर्नुभयो भनेर भन्नुभएपछि मैले आशीर्वाद दिनको लागि भने अनि मैले खुट्टामै ढोकेँ अनि हात उठाएर आशीर्वाद पनि दिनुभयो। म त्यसमै आशीर्वाद दिइरहेको थिएँ। त्यति बेलामा फेरि म हेर्दाखेरि धेरै माथि परीहरू जस्तो भएर धेरै माथि पुगिसक्नु भएको रहेछ। त्यति अनुभव गरेँ, एकदम खुसी लाग्यो। अरू आशीर्वादहरू आइरहेको अनुभव भइरहेछ अहिले पनि। श्री ओम परमप्रभु।
त्यही मामा बुवा आमा आउनुभयो, अगाडि आएर भन्नुभयो, हामीहरूले त यस धरतीमा आउँदाखेरि अल्पायु बोकेर आएको थियो, जहाँ पुरा आयु नै नपाइकन हामीले शरीर छोड्नुपर्छ भनेर हामीले आदेश दियो। त्यही अनुसार हामीले शरीर छोडेको।
शरीर छोड्दा हामीले एकताले मुक्ति होइन, हामीले धेरै भ्रमण हिँड्नु पर्थ्यो। त्यसैले गर्दा उहाँले भन्नुभयो मैले यस्तो रूप देखेँ। र उहाँले त्यो भन्नुभन्दा अगाडि मैले उहाँको स्वरूप यस्तो देखेँ कि जहाँ दुईतिरबाट एक यस्तो सुनौलो कलर देखियो, त्यसमध्ये एकमा शुद्ध कालो महाकालो र कालो कागको रूप देखियो र त्यस पछाडि यतापट्टि जुरेलीको रूप देखेँ र जुरेलीको रूपमा आमाको स्वरूप देखेँ र कागको स्वरूपमा बुवाको अनुहार देखेँ। र त्यसपछि उहाँले भन्नुभयो यस अल्पायु आयुमै यसरी हामीले यस्तो दिएको हो र तेरो जुन पुस्ताले जुन आध्यात्मिकको सीमा छोएर अलिकति छुन्छ त्यसपछि मात्र तिमीहरूलाई मुक्ति हुन्छ भनेर हामीले आशीर्वाद दियौँ। त्यही आशीर्वाद आज हामीलाई पुरा भयो। तेरो सम्पूर्ण रक्षा होस् भनेर आशीर्वाद दियौँ।
हलमा बस्दाखेरि अलिकति बाजेको झलझल अनुहार हल्का झलझल आएको थियो गुरुदेव मलाई। जब यहाँ आएपछि चाहिँ नि खासै मैले केही त्यस्तो अनुभूति भएन गुरुदेव। अनि यहाँ गएपछि पछाडिपट्टि अलिकति कालो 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 केही चिज उभिएको जस्तो, त्यहाँदेखि एक दुईपटक त्यो झझल्को जस्तो पछाडि उभिएको जस्तो अनुभव गरेको थिएँ। अरू खासै अथवा के भने, तर हजुरले जुन मुक्त गर्दैछु भनेर भन्ने बेलामा मलाई छातीमा केही पिरो भएको जस्तो फिल भएको थियो। त्यहाँपछि छाती हल्का भयो गुरुदेव।
बुवा मुवालाई धेरै म सपनामा देखिरहेको छु र आज चाहिँ मैले के अनुभव गरेँ, मेरो जिउ एकदम भारी भयो र मलाई बुवा मुवा चाहिँ छेउमा आएर बसेको मैले फेस त राम्रोसँग देखिनँ, तर दुईपट्टि छेउमा आएर बसेको जस्तो मैले अनुभव गरेँ। र पछि गुरुदेवले अब उहाँहरू मुक्त हुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भनेपछि चाहिँ मैले एकदम जिउ एकदम हल्का अनुभव गरेँ। श्री ओम।
अन्धकारमा हुनुहुन्थ्यो, तर मैले उहाँको चाहिँ अनुभव चाहिँ किनभने जिउ एकदम भारी भएर चाहिँ उहाँको पीडा चाहिँ भोगे जस्तो लाग्यो, एकदमै दुखी राखेको थियो। जब गुरुले मुक्ति हुनुभयो भनिसकेपछि चाहिँ पछाडि हल्का भएर अहिले एकदमै फ्रेस छ, हल्का छ।
श्री प्रभु। मैले चाहिँ हलमा बस्दाखेरि पुरै उसकै छोराकै फेस आयो, तर यहाँ पनि उसकै फेस झलल अलल्ल भएपछि त्यो माथि यस्तो उडेर गएको त्यति चाहिँ फिल गरेँ।
उडेर गएको देख्नुभयो भने?
फोटोकै आकार निकै ठुलो अग्लो फोटो जस्तो ढ्याक ढ्याक बिजुली देखिरहेको थिएँ। र आज पनि काउन्टरमा बसेर त्यो अब गुरुजीले चाहिँ ल अब तपाईँहरू तयार हुनुहोस् भन्ने बेलामा मेरो अगाडि नै आएको जस्तो फोटो मात्रै आएको जस्तो देखेको। र अहिले यहाँ बसेको एकछिनपछि मिसाइल जस्तो गरेर पुरै यस्तै यसलाई रातो मोमबत्ती छ, वरिपरि मोमबत्तीको जस्तो रातो छ, तर किरण यस्तो फैलाएको छ, ढ्याक्क एकदम ठुलो आवाज दिने गरी यहाँ आएर ढ्याक्क चाहिँ गर्नु, यस्तो ढ्याक्क गर्ने बित्तिकै पहिला गुरुजीहरूतिर यसो हेरेर चाहिँ यस्तो टाउको निहुरा जस्तो देखेँ मैले। अनि त्यसपछि मलाई मुसुक्क अरू केही बोल्नु होइन, मुसुक्क हाँसेर हातले यस्तो मात्रै गरेको चाहिँ देखेँ। त्यसपछि अनि मलाई एकदम टाउको पुरा भारी शरीर हल्का कम्पन पनि आएको थियो, बोलौँ बोलौँ भन्यो तर के के अड्कियो जस्तो भयो। पछि पछि अब आमालाई त मैले देख्न पाइनँ, त अब एकजना महिला चाहिँ अनुहार राम्रोसँग देखिँदैन, पछि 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 हुनुहुन्छ, मलाई अलग झलक हेर्दै झन् उता फर्किँदै उल्टो फर्किँदै गर्नुभएको जस्तो भनौँ दुःख माने जस्तो चाहिँ महसुस भयो।
बाबाआमा साथमै रहेछ, उनीहरू खुसी छु म छोरा भने होइन हजुर। अनि त्यहाँबाट जाने बेलामा पनि त्यो उडेर जस्तो भएर जानुभयो।
बुबाको चाहिँ मुक्ति नभएको अन्धकारमा भड्किरहेको महसुस गरेँ। उहाँ चाहिँ झडक्क रिसाएर आउनुभयो होइन, रिसाएर आएर यहाँ चाहिँ उपस्थित हुनुभयो। अनि पछि चाहिँ उहाँको शरीर चाहिँ त्यो कालोपना चाहिँ हटेको अनि सेतो सेतो आकृतिहरू देख्यो। आमा चाहिँ पहिल्यै हुनुहुन्थ्यो, बुबा चाहिँ पछि यहाँ मैन बालेपछि पछि धेरै पछि चाहिँ उपस्थित हुनुभएको थियो बुबा चाहिँ।
म यो पितृमुक्ति कार्यक्रम लाउनुदेखि नै मैले एउटा कुरा सपनाहरू देखेको थिएँ। जस्तो अघिल्लो गए रातिमा स्वयं गुरुलाई नै देखेँ मैले, एउटा घरको छानो मुनि पानी चुहिरहेको अवस्थामा गुरुले त्यसलाई टालिदिनु भयो। अनि त्यहाँबाट ममा गुरुको कृपा रहेको रहेछ भन्ने कुरा त्यहाँबाट अनुभूति भयो र सफा पानीहरू त्यस्तो देखिरहेको थिएँ। आज यहाँ सहभागी हुँदा पनि मलाई त्यो अनौठो अनुभूति त खास केही भएन, तैपनि मलाई एकदम आनन्दको अनुभूति भएको र एकदम मेरो पितृहरू मुक्ति भएको हुनुभएको भन्ने कुरा मलाई विश्वास लागेको छ। विशेष गरी मेरो भाइ इन्डियन आर्मीमा नै बितेको हुनाले, अचानक बम उसमा परेको हुनाले एक धर्मशास्त्र अनुसार उनीहरूले मुक्ति पाउँछ भन्ने हुनाले त्यो मलाई लागिराखेको थियो। त्यही पनि मेरो जुन यो सहभागी भए यो उसमा गुरुधाममा, त्यसपछि यो पितृमुक्ति कार्य बारेकोमा सुनेपछि मैले यो कार्य लगाउँछु भन्ने जुन मेरो मनमा आइरहेको थियो, त्यसपछि घरमा शान्ति अनि परिवारहरू बाहिरबाट पनि आउने, भेटघाट हुने र त्यो सुखको अनुभूति भइरहेको छ। अहिले पनि मलाई एकदम आनन्दको अनुभूति भएको छ। म ढुक्क छु, मेरो पितृहरूले पक्का पनि गुरुको कृपाबाट मुक्ति पाउनुभएको छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
Power of all the gods was behind you. And it wasn't that they were giving you power. They weren't giving you power. They were just, they were there to observe. And then I also, the god of death was with me. And I was distracted a little bit by the physical gods that were crying. And but he introduced me to gods I'd never seen or heard of. Maitreya, Sinstreya. I'll remember them later, but I saw new gods, and I also saw everyone's, I didn't really look at everyone's souls, but I did see a lot of, yeah, and I had my two friends.
Explain गरिदिनुहोस् न।
सर्वप्रथम गुरु आउँदै गर्नु हुँदाखेरि थुप्रै देवी देवताहरू पनि गुरुको साथसाथमै पछाडि उभिरहेका थिए, बसिरहेका थिए र उनीहरूले यो हेर्नलाई आएका थिए र उनीहरूले अब्जर्भ गरिरहेका थिए। अनि मृत्युका देवता यमा पनि मेरो साथमै हुनुहुन्थ्यो। उहाँले पनि माथिबाट हेरिराख्नु भएको थियो। केही समय म अलिकति अरूको चिचाहटमा अलिकति यताउता अल्मलिएँ, तर पछि फेरि मैले देखेँ। पछि मुक्त भएका आत्माहरू यम देवताले मलाई अरू मैले पहिला कहिले पनि नचिनेका भगवान्हरू पनि चिनाइदिनु भयो, देखाइदियो। अनि एक दुईवटा नाम पनि भन्नुभयो, त्यो अरू धेरै म पछि सम्झेर भन्छु भन्नुभयो। अनि धेरै मुक्त भएर गएका आत्माहरू माथि गइरहेको मैले देखेँ, सबैको नै देखेँ। मेरो दुईजना साथीहरू पनि मेरो साइडबाट माथि गएको मैले देखेँ।
But I also knew what was happening, so I was very grateful.
र यो जे भइरहेको छ त्यो सबैको म एकदमै साक्षात भएर देखिरहेको थिएँ। त्यसको लागि म गुरुप्रति एकदम कृतज्ञ छु।
तल जुन कार्यक्रम भइरहेको थियो त्योभन्दा पहिलेबाट नै भित्रबाट भगवान्हरूको प्रिपरेसनहरू एकदम धुमधामले भइरहेको थियो। साथै जो पितृहरू आउने क्रम थियो एकदमै बढी भइरहेको थियो। कसैको एक हप्ता पहिलादेखिबाटै थाहा भएर आइराख्नु भएको थियो। तपाईँले जस्तै स्मरण गरिराख्नु भएको थियो, उहाँहरूको जस्तै कस्तो स्मरण गरिराख्नु भएको थियो मलाई थाहा भएन, तर तपाईँहरूले जुन स्मरण गरिराख्नु भएको थियो त्यहाँ त्यो स्मरणले गर्दाखेरि उहाँ तपाईँहरूसँग कनेक्टेड भएर तपाईँको वरिपरि घुमिराख्नु भएको थियो। कहिले हाम्रो मुक्ति गरिदिन्छ भन्ने त्यो सन्देश टाइपको पाएर उहाँले एकदम प्रतीक्षा र एकदम पीडा दुःखलाई बिर्सेर एकदम खुसीले खुसीका आँसुसहित तपाईँसँग सधैँ तपाईँ जता जाँदा पनि तपाईँ आफ्नो काममा जानुहुन्छ, काममा पनि सँगै यदि तपाईँले जे कार्य गर्नुहुन्छ सब सँगै भएर हिँडिराख्नु भएको थियो, तपाईँको वरिपरि घुमिराख्नु भएको थियो। एकाधको थिए एकदम ढिलो आउनुभएको थियो, उहाँ मेबी रिसाइराख्नु भएको थियो आफ्नो सन्तान देखेर। उनीहरूले पनि जुन गल्ती मैले गरेँ मेरो पालामा त्यो गल्ती फेरि उनीहरूले अहिले दोहोऱ्याइरहेको छन् टाइपले रिसाइरहेको मैले अब्जर्भ गरेँ। एकदम ढिलो आउनुभएको थियो, एकाध त्यस्तै 7-8 जना चाहिँ ढिलो आउनुभएको थियो, अरू सबै पहिल्यैबाट नै उपस्थित हुनुहुन्थ्यो। कतिपय त आजै नै बिहान तपाईँहरूको आगमनसहित आइराख्नु भएको थियो। तपाईँ जुन ठाउँमा बस्नुभएको थियो त्यहाँ भित्रबाट हेर्दा उहाँहरूको लागि पनि स्थान थियो छेउछेउमा, एकदम आनन्द मानेर हेरिराख्नु भएको थियो। तपाईँहरूलाई के कुरा सिकाइराख्नु भएको थियो, तपाईँहरूलाई जस्तै अब सानो बच्चा हुँदाखेरि तपाईँहरूले अब केही गल्ती गर्नुहुन्छ नि, अब यस्तै अब के अब नछुनु पर्ने चिज छुँदाखेरि नछु बाबु भन्नुहुन्छ, त्यस्तै प्रकारले हेरेर एकदम मक्ख भएर जस्तै भर्खरको नानी बाबु हेरेको जसरी नै हेरिराख्नु भएको थियो, तपाईँहरूले अब्जर्भ गरिराख्नु भएको थियो। अनि यो बिचमा एक हप्ताको बिचमा धेरै कुराहरू तपाईँसँग सेयर गर्नुभयो, तपाईँले महसुस गर्नुभयो या गर्नु भएन, तर सपनाको माध्यमबाट आएर पनि बाबु तैँले हामीलाई चाहिँ नबिर्सी, हामीले सिकाएको बाटोलाई चाहिँ कहिले नबिर्सी है भन्ने टाइपको चाहिँ एउटा सन्देश सबैलाई दिएर जानुभएको छ। र अन्तिम क्षणमा चाहिँ मैले बिचको क्षणमा के देखेँ भने अब उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो अनि आफ्नो बडी चेन्ज भएको थियो। उहाँ जुन दुःख पीडा जो नर्कको भोग गरेर आउनुभएको थियो कतिपयहरूको पितृहरू, त्यहाँले कस्तो अनुभव गर्नुभयो भने उहाँको शरीरबाट त्यो जति पनि आफूले पुरानो गरेका कर्महरू थिए, जति पनि तपाईँहरूले जानी अनजानी गरेका गल्तीहरू पनि उहाँले आफ्नो भित्र दबाएर राख्नुभएको थियो। त्यो दुःख पीडाहरू सबैलाई बिर्सेर सबैलाई गुरुको समक्ष राखेर अनि सबै प्युरिफाई भएर एकदम सेतो तपाईँले जुन वस्त्र दिनुभयो त्यो धारण गर्नुभएको थियो। सबै देवदेवताको साथमा सँगै बसेर उहाँहरूले धारण गर्नुभएको थियो। अनि त्यस क्षणमा मैले के देखेँ भने सबैले अब सुरुमा त रुँदै कराउँदै बस्नुभयो, उहाँले के भन्न चाहनुहुन्थ्यो तपाईँलाई, तपाईँको बडीमा आएर भन्न खोजिराख्नु भएको थियो। त्यो क्षणमा मैले सबै धेरै जस्तोहरूलाई के देखेँ भने उहाँको अब मित्रहरू या आफ्नो आमा बुवा छोराहरू हुनुहुन्थ्यो, सबैजना छोड्ने क्रममा चाहिँ एकदम रुवाबाजीको साथमा सबजनालाई एकदम न्यानो अँगालोको दिएर जानुभएको छ। र त्यो क्षणमा चाहिँ गुरुले के गर्दै हुनुहुन्थ्यो त्यो पनि म बताउन चाहँदैछु। गुरुले के गर्नुभयो भने सुरुमा सबैलाई एकदम तपाईँहरूलाई अझै के तपाईँहरूले के जान्नुपर्ने छ अनि तपाईँहरूलाई अझै के कमी छ, के चिजको कमी छ उहाँले बताउनु पर्ने के सन्देश छ, स्पेसल सन्देश कि अगाडि तपाईँको जीवनमा सहायता मिलोस्, जो कि उहाँले जुन दुःख भोग्नुभयो जीवनमा हुँदाखेरि आफ्नो लाइफ हुँदासम्म जुन भोग्नुभयो त्यो भोग्न नपरोस् भनेर सन्देश दिनुपर्ने छ भनेर सोधिराख्नु भएको थियो उहाँले भित्रबाट। मैले पनि सोधिरहेको थिएँ, तर त्यस्तो केही थिएन सबैकोमा। सबैकोमा के थियो भने सबै अब जति पनि आउनुभएको छ राम्रो ठाउँमा आउनुभएको छ अनि अझै योभन्दा राम्रो कर्म गर्दै जानुहोस् भन्ने उहाँको एकदम ठुलो अपेक्षा छ। अनि भित्रबाट गुरुले त्यो गरिदिनु भयो। अनि त्यसपछि जब उहाँले माथिबाट लाइटहरू डिफ्रेन्ट प्रकारका लाइटहरू ल्याउनु भयो, स्वयं माथि परमधामबाटै ल्याउनु भयो। त्यसपछिबाट एकदम उहाँको बडी चाहिँ त्यो कालो बडी चाहिँ जलेर यसरी माथि उड्दै गयो। अनि त्यसपछि उहाँको बडी व्हाइट लाइटमा चेन्ज भयो। अनि उहाँ एकदम खुसी, अनि जुन त्यो पहिलाको त्यो एकदम पीडा स्ट्रेस त्यो फेसमा देखिन्थ्यो त्यस्तो देखेको थिएन। अनि एकदम खुसी के त्यो भित्रैबाट आनन्द खालको खुसी देखिरहेको थियो सबैको फेसमा। त्यसले गर्दा मलाई नि अलिकति मन छोयो, कस्तो अलि रमाइलो लाग्यो मलाई नि। सुरुमा उहाँलाई देख्दा अलिकति पीडा जस्तो लागेको थियो, आफूलाई नै फिल हुन्थ्यो। अनि जब उहाँले ट्रान्सफर्म गरिसकेपछि चाहिँ अलि रमाइलो फिल भयो मलाई पनि। उहाँले आफ्नो लाइफ हुँदासम्म कस्तो कर्म गर्नुभयो त्यो त मलाई थाहा छैन, तर यहाँ आइसकेपछि कस्तो अनुभव भयो चाहिँ मलाई राम्रोसँग बोध छ। उहाँले एकदम राम्रोसँग फिल गर्नुभएको छ कि हामीले बल्ल मुक्ति भनेको के हो भने हामीले साक्षात् दर्शनसहित हामीले त्यो प्राप्त पनि गऱ्यौँ। हामीले जुन पहिला पढेका थियौँ, त्यो जे चिजमा हामीले पढेका थियौँ त्यो पढेर मात्र सीमित नै रहेन रहेछ, यो साँच्चीकैमा हुँदो रहेछ भन्ने पनि उहाँले अनुभवसहित प्राप्त गर्नुभएको छ। र उहाँहरू कतिपयहरू चाहिँ यस्तो एउटा सेतो कलरको सिँढी यसरी गोल गोल घुमेर माथि थियो, लाइटमा लिनुभएको थियो। अनि त्यहाँबाट चढेर जानुभयो, एकाधका जानुभयो जो एकदम शुद्ध हुनुहुन्थ्यो, जसको पितृहरूले यहाँसम्म ल्याउनमा हेल्प गर्नुभयो, जुन पितृले तपाईँहरूलाई अझै पनि हेल्प गरिराख्नु भएको छ, कि राम्रो कार्यको लागि प्रेरणा दिइराख्नु भएको छ भित्रबाट, त्यहाँहरू स्टेयर्स चढेर जानुभयो, भर्याङ चढेर जानुभयो। जुन पितृहरूले अहिले पनि त्यो जुन पितृहरूले भर्खर नर्कबाट आएर या दुःख भोगेर अन्धकारबाट भर्खर लाइट पाउनुभएको थियो, त्यहाँलाई चाहिँ डाइरेक्ट एउटा गोल्डन लाइट आयो, यति ठुलो गोल्डन लाइट त्यहाँ वरिपरि आयो। अनि त्यसपछि सबैलाई उठाएर लगेको छ। र उहाँहरू सबै खुसी हुनुहुन्छ र उहाँले सबैलाई के भन्नुहुन्छ भने जति दुःख उहाँले भोग्नुभयो, अब उहाँले जुन गर्नुपर्ने नगर्नुपर्ने कर्म आफ्नो समयमा गर्नुभयो, तर अहिले राम्रो राम्रो समय छ, अहिले साक्षात् गुरु हुनुहुन्छ तपाईँहरूसँग। त्यही भएर तपाईँले अब यो मौका नगुमाउनुहोस्, नकारात्मक कर्मतिर लाग्दै नलाग्नुहोस्। अनि जुन उहाँले राम्रो दिशामा लग्न चाहनुहुन्छ त्यो दिशामा हिँडिदिनु भयो भने हामीले जस्तो दुःख पाउनु पर्दैन भन्ने चाहिँ उहाँको एकदम ठुलो सन्देश छ।
अलि विडम्बना के छ भने मान्छेले र शास्त्रको सिद्धान्तमा कर्मकाण्डहरू त गरेका छन्, तर अलिकति त्यहाँनिर दुविधा छ, दूरी छ। त्यो के को दूरी हो दुविधा भने कुनै समयमा शास्त्र शास्त्रका सिद्धान्त सत्य हुन्, कसैले बनाइदिए त्यो असत्य होइन, सत्य छ। तर अहिले गर्ने गराउनेवालामा कमजोरी छ। यस कारणले गर्दा 95% कर्मकाण्डहरू अहिले असफल छन्। झुट मैले भन्दैन, झुट किन भन्दैन भने उनीहरूले मेहनत गरेका छन् गर्नको लागि, असफल चाहिँ छन्। किनकि त्यहाँ गर्ने र गराउनेवालाको बिचमा ठुलो ग्याप छ, भाव सम्बन्ध समाप्त छ, जसको कारणले गर्दा असफल छन् ती सबै कर्मकाण्डहरू। 5% मात्र सफल छन्। जो गर्नेवालाले दिव्यता प्राप्त गरेको छ विशेष गरी त्यो माथि डिपेन्ड हुन्छ, अनि गराउनेवालाको जो भाव राम्रो छ त्यसमा डिपेन्ड हुन्छ। सपोज सम्झिनुहोस् कि 70-30, 70% जो गर्नेवाला, अर्थात् सपोज कोही ब्राह्मण छ, श्राद्ध गर्दैको छ, ऊ यदि सत्य छ, सत्यको अर्थ उसले दिव्यता प्राप्त गरेको छ भने मात्र 70% सक्सेस हुन्छ, 30% बाँकी हुन्छ जसको माध्यमबाट त्यो क्रिया हुँदैछ, अर्थात् त्यो सन्तान उसको भाव राम्रो छ, सम्बन्ध राम्रो छ, कर्म राम्रो छ भने फेरि 30%, 70-30 को प्रोसेस हुन्छ यसमा। तर आजको दिनमा लगभग अधिकांश असफल छ। त्यो भएर मान्छेले प्रयत्न गरे पनि सबैले त्यो पाउन सकेका छैनन्, गरेका छन्, तर त्यो गर्नुको पछाडि गर्नुको बिचमा केही न केही मिसिङ भइरहेको छ। यो मैले धेरै पितृहरूको फिडब्याक लिएको अनुसार मैले
अज्ञानता र अन्धकारको अस्तित्वविहीन अस्तित्वको रणभूमिमा दृष्टिविहीनले गर्ने जस्तो अन्धो सङ्घर्षमा कहिलेसम्म आफ्नो अमूल्य समय र जीवनलाई बर्बाद गर्ने? बरु सामर्थ्यले दिन्छ साहस, सङ्कल्प, समर्पण र सान्निध्य पाउन सकिन्छ भने कुनै पनि देवी देवता या भगवानहरूसँग प्रत्यक्ष दर्शन कुराकानी गरे हुँदैन र? उनीहरूसँग अलग अलग लोक परलोकको यात्रा गरे हुँदैन र? बिना देखी मूर्खतापूर्ण वैचारिक द्वन्द्व गर्नुभन्दा बरु ब्रह्मज्ञानको महासागरमा डुबुल्की लगाउने साहस गर्नु उचित होइन।